आज माघ 2 गतेको प्रस्तुति अब हामी छिट्टै सुरु गर्दैछौँ। हाम्रो होटलहरू बिस्तारै खुल्दैछन् र दर्शकहरू पनि बिस्तारै भित्र आउँदै हुनुहुन्छ। कलाकारहरू तयार छन्। अब हामी छिट्टै कार्यक्रम सुरु गर्नेछौँ। आज हामी बीच चर्चित युवा गायक सुरेश लामा रहनेछन्। त्यस्तै रत्ननगर कोला मन्दिर अनि स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ। हामी यत्र तत्र छरेर रहनुभएका आदरणीय महानुभावहरूलाई बिस्तारै यो परिसरमा आमन्त्रण गर्दछौँ। दुईवटा गानाको लागि मञ्चमा आमन्त्रण गर्दछु र यत्र तत्र छरेर रहनुभएका आदरणीय दर्शक एवं श्रोतागणलाई यो मञ्च परिसरमा आउनका लागि पनि अनुरोध गर्दछु। समग्र चितवनको गरिमा र गौरवमय प्रस्तुति रत्ननगर महोत्सव 2080 को अर्को पाटो यो रत्ननगर सांस्कृतिक खाना महोत्सवमा विविध खानाका परिकारहरू र पेय पदार्थहरू छन्। त्यहाँ ब्लू रोयल ब्लू अनि त्यहाँ अर्ना छ, मासुका परिकारहरू छ, भेजिटेरियनहरूका लागि पनि छ, दुधका परिकारहरू, पोलेका अर्ग्यानिक मकैहरू सबै उपलब्ध छन्। यहाँहरू अलिअलि खानुहोस्, अलिअलि पिउनुहोस्, तातो तातो भएर रमाइलो गर्नुहोस्, यो हाम्रो आग्रह छ। अनुशासित भएर रमाइलो गरौँ, मरिलानु के छ र दुई दिनको जिन्दगी हाँसौँ, नाचौँ, रमाइलो गरौँ। यतिखेर भने म मञ्चमा बोलाउँदैछु हिमाललाई।
तिम्रो जोबनलाई हो देखेर पिरती गाँसेको, तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोबनलाई हो देखेर पिरती गाँसेको, पिरती गाँसेको। यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी, हो यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी, थाहै नपाई बसेछ माया आकाशभन्दा बेसी, थाहै नपाई बसेछ माया आकाशभन्दा बेसी। हिउँ पर्यो फुरुरु हिमाली बेगैमा, हिउँ पर्यो फुरुरु हिमाली बेगैमा, दिल बस्यो यहीँनिर कति चाँडो तिमीमा, दिल बस्यो यहीँनिर कति चाँडो तिमीमा, कति चाँडो तिमीमा। तिम्रो सिनो कुसुमे रुमाल मनैभरि सजाउला, हो मुसु हाँसिदेऊ। मुसु मुसु हाँसी देऊ न लैलै, मुसु मुसु हाँसिदेऊ। ओ मुसु मुसु हाँसी देऊ न लैलै, मुसु मुसु हाँसिदेऊ। यो मायालाई मारिदेऊ, हृदय छेडिदेऊ। यो मायालाई मारिदेऊ, हृदय छेडिदेऊ। मुसु मुसु हाँसी देऊ न लैलै, मुसु मुसु हाँसिदेऊ। ओ जरा मुस्कुरादे मुस्कुरादे, जरा मुस्कुरादे ए खुसी। करके नजरहरूको नसालु असरमा परे, गुलाबी ओठहरूको मिठा मिठा सोचमा परे। करके नजरहरूको नसालु असरमा परे, गुलाबी ओठहरूको मिठा मिठा सोचमा परे। सुने हो कि म आत्तिसके, सुने हो कि म आत्तिसके। मुसु मुसु हाँसी देऊ न लैलै, मुसु मुसु हाँसिदेऊ। ओ मुसु मुसु हाँसी देऊ न लैलै, मुसु मुसु हाँसिदेऊ। मेरो यो मनको बागमा फुलेको फुल आजसम्म तिमी मात्र नै हौ, तिमी मात्र नै हौ। मेरो यो मनको बागमा फुलेको फुल आजसम्म तिमी मात्र नै हौ, तिमी मात्र नै हौ। काशी नै हो कि ओइली झर्नै हो, काशी नै हो कि ओइली झर्नै हो। ओ मुसु मुसु हाँसी देऊ न लैलै, मुसु मुसु हाँसिदेऊ। ओ मुसु मुसु हाँसी देऊ न लैलै, मुसु मुसु हाँसिदेऊ।
बिस्तारै रमाइलो गर्नुपर्छ। माहौल तात्दैछ, हाम्रो नृत्यका कलाकारहरू पनि तयार हुनुहुन्छ। यतिखेर भने रत्ननगरको थुप्रै मञ्चहरूमा, चितवनका मञ्चहरूमा, नेपालका थुप्रै मञ्चहरूमा देखिरहेका युवा गायक अर्जुन गुरुङलाई म यो मञ्चमा बोलाउँछु। अर्जुन गुरुङ।
मुसु हाँसी देऊ न लैलै, मुसु हाँसिदेऊ।
नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ है? के छ, नाच्न चाहनुहुन्छ? पक्कै पनि नाच्न चाहनुहुन्छ है? हजुरलाई ढिला नगरिकन म एउटा गीतको बोल रहेको छ रुपौली रानी, कृपया स्वीकार्नु होला है त।
रुपौली रानी, रुपौली रानी, रुपौली रानी, रुपौली रानी, रुपौली रानी, रुपौली रानी। ले आँखै लाएको हो कि मेरो आँखै गएको हो, छुट्याउने गाह्रो भो, छुट्याउने गाह्रो भो। तिमीले आँखै लाएको हो कि मेरो आँखै गएको हो, छुट्याउने गाह्रो भो, छुट्याउने गाह्रो भो। दिलमा बसेर राम्रो दिलमा बास मन चोर्नेलाई कारा बसे, मन चोर्नेलाई दिलमा बास, मन चोर्नेलाई कारा बसे, मन चोर्नेलाई दिलमा बास। सापट्टि पैसो माग्दिन ज्यान छोडेर भाग्दिन, सापट्टि पैसो माग्दिन ज्यान छोडेर भाग्दिन, दया चलाउ यो सुकुमार। रुपौली रानी, रुपौली रानी, रुपौली रानी, आँखै लाएको हो कि मेरो आँखै गएको हो, छुट्याउने गाह्रो भो, छुट्याउने गाह्रो भो। बेलमा बसेर राम्रो लाग्यो कि साँच्चै राम्रै भएको हो, छुट्याउने गाह्रो भो। रुपौली रानी, रुपौली रानी। ल है, अब चाहिँ उठे बसेको पालो हो। खै त बाबुहरू बसेको बसै भयो है। ल है, छोरी। उठ बस, उठ उठ बस, उठ उठ बस, उठ बस, उठ बस, उठ बस।
कस्तो लाग्यो साथीहरू? Thank you so much. अहिलेको लागि म बिदा हुन चाहन्छु है। Thank you so much.
धन्यवाद अर्जुनलाई। कृपया ज्याकेटबाट यसो हात निकालेर ताली पड्काउनुहोस् न, मजा हुन्छ नि यार है। हामी माघे सङ्क्रान्तिको छेकोमा छौँ। हिजो मात्रै माघे सङ्क्रान्ति भयो। यो चितवन आदिवासी थारूहरूको धरतीपुत्र पनि भनिन्छ र हाम्रो नजिकै यहाँनिर एउटा थारू गाउँ थियो पहिला, अहिले सौराचोक भन्ने गरिन्थ्यो, पहिला पहिला बगुलर थारू गाउँ भन्ने पर्थ्यो। त्यहाँका युवा भाइ बहिनीहरू यो माघे सङ्क्रान्तिको छेको बारेर नाच्न आउनुभएको छ। र यतिखेर म चौधरी ग्रुपका अमित, रोमन, किरण, विशिका, समिन, श्वेता, आराध्यालाई एउटा रिमिक्स चौधरी नृत्यको लागि यो मञ्चमा बोलाउँदछु। सौराचोक चौधरी ग्रुप। अब हामी बिस्तारै कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। रत्ननगर कला मन्दिरको बेजोड प्रस्तुति तयार छ। यतिखेर यो चितवन रत्ननगर पनि आदिवासी थारूहरूको बसोबासको भूमि। म हाम्रा चौधरी युवा प्रतिभाहरूलाई हाम्रो यो रत्ननगर फुड फेस्टिभलको इन्टायर टिमका संयोजकको रूपमा चाहिँ ज्ञानबहादुर विश्राल रहनुभएको छ। म उहाँको स्वागत तथा सम्मान गर्न चाहन्छु। ज्ञानबहादुर विशालजी त्यहाँ गेटमा हुनुहुन्छ। त्यस्तै मूल समितिका संयोजक शङ्कर गिरी आउनुभएको छ। केन्द्रीय सदस्य अनिल कृष्ण श्रेष्ठज्यू, उपाध्यक्षहरू राममणि थपलिया, हरि अधिकारी लगायत रघुनाथ भट्ट लगायत थुप्रै साथीहरू हुनुहुन्छ। म क्रमशः उहाँहरूलाई स्वागत तथा सम्मान गर्नेछु र हामीलाई यो कार्यक्रमको लागि रोयल ब्लूले स्पोन्सर गरेको छ भने त्यस्तै अर्ना बियरले पनि स्पोन्सर गरेको छ। र यतिखेर भने।
देखि आएर यहाँ प्रस्तुत गरेर जानुभयो। अब चितवनका थारूहरूको प्रस्तुति पनि रहनेछ र अब आजको कार्यक्रम प्रस्तुताको रूपमा म युवा रेडियोकर्मी राजन दिल गुरुङलाई स्टेजमा आमन्त्रण गर्छु। राजन दिल गुरुङ, हामीसँग पत्रकारको इन्टायर टिम पनि आउनु भएको छ, उहाँहरूलाई पनि स्वागत छ।
धेरै धेरै धन्यवाद छ राजेन्द्र दाई र नमस्कार रत्ननगर। यो चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन छ यो कार्यक्रम प्रस्तुता राजन दिल गुरुङको तर्फबाट। सन्चै हुनुहुन्छ? कस्तो भयो तपाईँको मकर सङ्क्रान्ति अर्थात् माघे सङ्क्रान्ति? राम्रो भयो? अबका दिनहरू पनि भव्य राम्रो होस्, हाम्रो शुभकामना यही रहेको छ। तपाईँ यति बेला रत्ननगर सांस्कृतिक खाना महोत्सव 2080 को यो प्राङ्गणमा हुनुहुन्छ र पाँचौँ यो खाना महोत्सव तपाईँहरूको माझमा हामी प्रसारण गरिराखेका छौँ, हामी प्रस्तुत गरिराखेका छौँ। आज भरपुर रमाइलो गर्नुपर्छ। खानपिनको लागि यत्रतत्र होटलहरू खोलिएको छ, होटलका स्टलहरू छन्। तपाईँलाई के खान मन लागेको छ, के पिउन मन लागेको छ, एकदमै मर्यादित भएर सभ्य अनि भव्य तरिकाले यो महोत्सवलाई रमाइलो गर्नुपर्छ। है हुन्छ, हामीलाई थाहा छ नि त रत्ननगर, त्यसमा पनि चितवनको मुटु, यो ठाउँको मान्छेहरू अनुशासित छन्, एकदमै मायालु छन्, दयालु छन्। र यति बेला मैले जानकारी पाएको छु रत्ननगरका नगर प्रमुख यहाँ हाम्रो माझमा उपस्थित हुनुभएको जानकारी पाएको छु। कृपया प्रहलाद सापकोटा सर कृपया स्टेजमा आइदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। युवाहरूको ढुकढुकी हुनुहुन्छ, विशेष गरी हाम्रो लागि त उहाँ एकदमै यति बेला सबैभन्दा ठुलो सहयोग गर्ने व्यक्तित्व मध्येका एक व्यक्तित्व हुनुहुन्छ। कृपया मञ्चमा आइदिनु हुनको लागि तपाईँलाई सविनय अनुरोध गर्दै यति बेला भने अर्को प्रस्तुति तपाईँहरूको माझमा जोड्ने बेला भएको छ। मैले देखिराखेको छु पछाडि पछाडि पनि बसिराख्नु भएको छ, अलि नजिक नजिक आउनुहोस् न, अझ रमाइलो हुन्छ, आउनुहोस् ल। र यति बेला भने तपाईँको माझमा रिमिक्स चौधरी सङ्घ प्रस्तुत गर्दैछौँ हामी। सौरा चोकदेखि आउनुभएका कलाकारहरूको प्रस्तुति रहनेछ। अमित, रोहन, किरण, विशिका, सबिन, श्वेता, आराध्या। एकपटक जोरदार ताली सम्पूर्ण कलाकार भाइ बहिनीहरूको लागि। धन्यवाद।
गाँव में देखनो गलियारे में देखनो, बगिया में देखनो, चौराहे में देखनो, भला गाँव में देखनो, गलियारे में देखनो,
बगिया में देखनो, चौराहे में देखनो,
तू बातों सबसे हसीन।
का कहलो?
तू सुघर देखे ठो, बड़ सुघर देखे तो, आहा सुघर देखे तो, ओ रामा सुघर देखे ठो। गाँव में देखनो, गलियारे में देखनो, बगिया में देखनो, चौराहे में देखनो। अखिया से अखिया लड़ल गोरी, छुपे छुपे चोरी चोरी।
तू ही देख के धड़कल दिल, जीना होई गेल मोरे मुश्किल।
चल छैया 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 छैया, चल छैया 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 छैया, छैया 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 छैया, चल छैया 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 छैया, चल छैया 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 छैया, चल छैया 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 छैया, छैया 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 छैया, चल छैया छैया छैया। सारे इश्क की छाँव चल छैया छैया, सारे इश्क की छाँव चल छैया, पाँव जन्नत चले चल छैया छैया, पाँव जन्नत चले चल छैया, चल छैया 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 छैया।
बस देखा तुमको यारा, ये देखा तुमको जब से, बस देखा तुमको यारा, तुमसे कोई अच्छा है ना तुमसे कोई प्यारा, यूं नजरे ना फेरो तुम, मेरे हो मेरे तुम, कह दो ना कह दो ना, you are my Sonia. Hey, कह दो ना कह दो ना, you are my Sonia.
धेरै धेरै धन्यवाद छ यो रिमिक्समा आफ्नो प्रस्तुति देखाउनु भएकोमा सौराका यी भाइ बहिनीहरूलाई। उहाँहरूको नाम हामीले केही बेर अगाडि नै वाचन गरिसकेका छौँ। तपाईँहरूको माझमा यसरी नै अन्य प्रस्तुतिहरू पनि राख्दै जानेछौँ। यदि तपाईँहरूमध्ये कसैलाई यस्तै प्रस्तुति देखाउने इच्छा चाहना छ भने पनि हामीलाई सम्पर्क गर्नुहोस् है। यो आफ्नै ठाउँ हो, आफ्नो कला देखाउनको लागि लाज मान्नु हुँदैन। अब भने यहाँनिर मैले देखिराखेको छु स्टेजको दायाँपट्टि हुनुहुन्छ फेस्टिभल र यसको खानपानको मूल संयोजक कृष्ण चौधरीजी हुनुहुन्छ। कृष्ण चौधरीज्यूलाई हात हल्लाइदिनको लागि पनि अनुरोध गर्दछु। उहाँहरू जस्तो व्यक्तित्वहरू हुनुहुन्छ र तपाईँहरूको माझमा हामी यसरी अगाडि बढ्न सकिराखेका छौँ। त्यस्तै गरी फुड फेस्टिभलका संयोजक ज्ञानबहादुर विश्वरालज्यू पनि हुनुहुन्छ। भर्खरै स्टेजको बायाँपट्टिबाट जाँदै हुनुहुन्छ। ज्ञान सरलाई पनि नमन गर्छु र उहाँहरूको लागि एकपटक जोरदार ताली आदरणीय दर्शक महानुभावहरू। खाना खाएरै आउनु भएको होइन र? कतिजनाले खाना खानुभएको छ? हात उठाउनुहोस् त एकचोटि। खाना खानु भएको छैन भने यहाँ विभिन्न होटलका स्टलहरू छ, तपाईँलाई के के मनपर्छ सुपथ मूल्यमा हाइजेनिक तरिकाले पाउन सक्नुहुन्छ। गएर मजाले खानुहोस्, तर ताली बजाउन नछोड्नुहोस् है, नत्र चिसोले चाहिँ ज्यान खान सक्छ के। ताली बजाउनुहोस् ल। हामी हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछौँ। यहाँ आउनुभएका तपाईँ सम्पूर्णको यो गरिमामय उपस्थितिको लागि आभार व्यक्त गर्दछौँ। त्यस्तै गरी यो आवाज तपाईँ समक्ष पुर्याउन सहयोग गर्नुहुने युएसएस साउन्ड सर्भिसलाई हृदयदेखि नै धन्यवाद, टेक्निसियन साथीहरूलाई हृदयदेखि नै धन्यवाद। अनि तपाईँ हाम्रो यो कार्यक्रम प्रसारण हुँदैछ युट्युबबाट ह्याप्पी मिडिया, र यहाँ छायाङ्कनमा खटिनुभएका दुवैजना छायाङ्कन गर्ने व्यक्तित्वहरूलाई पनि हामी हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै अब भने तपाईँहरूको माझमा यो चिसो चिसो मौसम छ, तातो तातो लोकभाकाहरू राख्ने बेला भएको छ। लोकभाका सुनौ है। आउँदै हुनुहुन्छ स्टेजमा चेली हुनुहुन्छ, ब्युटिफुल लेडी हुनुहुन्छ। यो साँझ अझ छिप्पिँदै गरेको यो साँझ रात पर्दै गइराखेको छ। आउँदै हुनुहुन्छ स्टेजमा रितिका थपलिया। एकपल्ट जोरदार ताली उहाँको लागि।
नमस्ते चितवन अनि नमस्ते रत्ननगर। रत्ननगर महोत्सवमा खाना फेस्टिभल लागिरहेछ है, कति रमाइलो, खाना पनि पाउने नाच्न पनि पाउने, आहा कति रमाइलो। यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण मेरा प्यारा आयोजक सञ्चालक सम्पूर्णलाई दर्शक नमस्ते अनि विशेष त मेरो दर्शक श्रोताहरूलाई म काठ क्षेत्रकी गायिका, चितवनमा जन्मेर चितवनमा हुर्केर कर्मथलो काठमाडौँ बनाएर बसेकी गायिका आज यस क्षेत्रमा आएर काठे गीत गाउँदैछु। सुन्ने होइन त, नाच्ने होइन त, नाच्नुपर्छ है। भाइलाई म ट्र्याक नम्बर 1 बजाइदिन हुन अनुरोध गर्दछु। 3 पनि गाउने, ल ठिक छ। आहा खोइ त नाचेको, नत्र म गाउँदिनँ।
जीवनमा भुल भयो, कोपिला फुलेर फुल भयो, सानो माया नलाउनु रहेछ ज्ञानमा लाएर भुल भयो, सानो माया नलाउनु रहेछ ज्ञानमा लाएर भुल भयो। तिम्रो घर रहेछ चितवन, मलाई जिन्दगी बिताउन। तिम्रो घर रहेछ चितवन, मलाई जिन्दगी बिताउन। बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको। बदम खाएको सुन्तला छोडाको झल्को आउँछ पुरानो जोडाको। हो कि होइन हजुर? मेरो ध्यान चितवनमा जान्छ, रातो फुल लिएर आऊ कान्छा। मेरो मन चितवनमा जान्छ, रातो फुल लिएर आऊ कान्छा। बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको। बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको। भने फेरि आउँछु सेतो सेतो हे माया कमेरो माटो लिएर, हुन्छ? एकछिनमा आउँछु, अरूलाई स्टेज दिन पर्यो नि, म पनि थाक्छु नि होइन? मेरो गीत कस्तो लाग्यो? ठिक छ? चितवनको सानमा छु, चितवनको छोरी चेली भन्न सुहाएको छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद। खोइ त मलाई एकचोटि ताली बजाइदिनुहोस् त, को कोलाई चित्त बुझ्यो? Thank you so much.
धेरै धेरै आजको लागि रितिकाजीलाई। र अब भने तपाईँहरूको माझमा यो लोकदोहोरीलाई पनि राखिसकेका छौँ, रत्ननगर कला मन्दिरको नृत्यलाई पनि प्रस्तुत गरिसकेका छौँ। अब एउटा ऱ्याप सुनौ, हुन्छ? हुन्छ? ल ऱ्याप सुन्नेले एकचोटि क्राउड दिनुहोस् है त, म 1 2 3 भन्छु। पहिला 1 2 3 त भन्न दिनुहोस्। ल यत्तिकै सुन्नुपर्छ, यहाँ 1 2 3 को काउन्ट पनि आवश्यक परेको छैन। यति बेला भने आफ्नो ऱ्याप सङ प्रस्तुति दिनको लागि यहीको एकजना भाइ हुनुहुन्छ टुके सरकार, उहाँलाई welcome गरौँ जोरदार तालीको साथमा। र तपाईँहरूको माझमा केही बेर पछाडि हामी स्तब्ध ब्यान्डको कन्सर्ट पनि राख्नेछौँ। एकचोटि स्तब्ध ब्यान्डको लागि जोरदार ताली।
के छ रत्ननगर? ऱ्याप सुन्ने हो? मलाई यहाँ सबैले चिन्नुहुन्न, मलाई थाहा, म अन्डरग्राउन्ड ऱ्यापर हो, तर पनि ठिकै छ। ल हाम्रो ट्र्याक स्टार्ट गरिदिनुहोस्। आमासँग यो यो टुके सरकार अन the mic. यो जिम्मेवारी सङ। यो आमालाई छाडेर म विदेश जान लागेको, विदेश जाने बेला मलाई धेरै गाह्रो भएको थियो। नरुनु न आमा, म तपाईँको लागि गएको, कसरी नजाउँ जिम्मेवारी काँधमा थियो। साथ दिने साथीभाइले साथ छोडिरहेको थियो, आफन्तहरू सबले हेपिरहेको, ब्याङ्कको ऋण भन्ने झन्झने बढिरहेको थियो। त्यही भएर म खाडी आउन बाध्य भएको। साहुहरूले तपाईँलाई जहिले कराइरहन्थ्यो, त्यो देखेर मेरो मन निकै रुन्थ्यो। जाने इच्छा होइन, भाग्यले टाढा ल्यायो। खाडी आएपछि मलाई बस्न गाह्रो भएको थियो। यो मेरो मनले तपाईँको साथ खोजिरहेको थियो, तर तपाईँ हुनुहुन्छ सात समुद्र पारी। भन्छु बनाएको थिएँ तपाईँको बुढेसकालको लाठी, तर आज आउनु पर्यो तपाईँलाई छाडी। सपना थियो मेरो चढ्ने चिल्लो गाडी, मेरो कान दुखेछ भने हात जोडेर सरी। आमा गल्ती भएको भए गरिदिनु माफी, तपाईँ नै हो मेरो जीवनको चाबी। यो मेरो आधी जीवन तिम्रो नै लागि, तिमी जस्ती आमा पाउँदिन देउतालाई मागी। तिमीले जीवन त्यागिदियो मेरो नै लागि, अब तिमीलाई साथ दिन्छु जिन्दगीभरि। बाकसमा आउनेछु मरि गए केही गरी, तपाईँ बाहेक छैन कोही मेरो साथ दिने। पहिला आमा छाडेर साथीको साथ दिने, अहिले आएर मैले बल्ल आमा चिने। कुनै छ र मेरो यहाँ आशामा हिँड्ने, न त एउटा साथी छ मलाई यहाँ चिन्ने। सपना थियो मेरो ढलान घर किन्ने, तर थाहा छैन मेरो भाग्यले के के दिने। सपना थियो मेरो ढलान घर किन्ने, तर थाहा छैन मेरो भाग्यले के के दिने। थाहा छैन मेरो भाग्यले के के दिने। य य अ य य thank you so much. य कस्तो लाग्यो? यो चाहिँ मेरो आमाको लागिको सङ हो होइन, विदेशीको यो उदो हो। धन्यवाद मलाई जो यहाँसम्म ल्याइदिनु भयो होइन, हाम्रो डिजे दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल।
सन्दीपलाई धेरै धेरै धन्यवाद, एकपटक जोरदार ताली उदाउँदै गर्नुभएको अन्डर ऱ्यापरको लागि। र अब भने तपाईँको माझमा ऱ्याप सुनिसकेका छौँ, अब मलाई पुगेन। यस अफकोर्स अब भने तपाईँको माझमा हामी रत्ननगर कला मन्दिरको प्रस्तुतिलाई जोड्दैछौँ। मलाई पुगेन गीतको बोलमा नृत्य प्रस्तुत गर्नको लागि आउँदै हुनुहुन्छ प्रिता विश्वकर्मा।
यो नौनी जस्तै, गरम यो अग्नि जस्तै, छलकन यो इन्द्रेणी झैँ, चम्किलो जुन जस्तै। मलाई पुगेन पुगेन यो बैसले, मलाई पुगेन पुगेन यो बैसले, मलाई पुगेन पुगेन यो बैसले, मलाई पुगेन पुगेन यो बैसले। खै किन हो किन, खै किन हो किन। धरतीमा छैन अडिँदैन पाउ, उड्दैछ मन यो माथि, बादललाई छेडी तारालाई भेटी जुनसँगै हाँस्छु साथी। धरतीमा छैन अडिँदैन पाउ, उड्दैछ मन यो माथि, बादललाई छेडी तारालाई भेटी जुनसँगै हाँस्छु साथी। सागरमा डुबे पनि प्यारसँग झै छ उस्तै, मोती नै भेटे पनि सपनाहरू उस्तै। मलाई पुगेन पुगेन यो बैसले, मलाई पुगेन पुगेन यो बैसले, मलाई पुगेन पुगेन यो बैसले, मलाई
चाहिँ आधा आधामा जोडिनु पर्ने थियो, पुरै पुरै जोडिएको थियो, लामो रहेको थियो। एकपटक जोरदार ताली उहाँहरूको लागि पनि। अब भने उहाँहरू धेरै नाच्नुभयो स्टेजबाट, अब पालो नाच्ने तपाईँको हुन्छ? ल हुन्छ भने तपाईँहरू रेडी गर्दै गर्नुहोस्, नाच्नको लागि अलिकता स्पेस बनाउँदै गर्नुहोस्। हामी बोलाउँदैछौँ स्तब्ध ब्यान्डलाई। आइसकेको छ हाम्रो माझमा स्तब्ध ब्यान्ड। 2079 को चितवन महोत्सवमा प्रथम हुन सफल स्तब्ध ब्यान्ड यति बेला देखिराखेको छु। त्यति बेला ठुल्ठुला हस्तीहरूलाई पनि पछाडि पार्दै स्तब्ध ब्यान्ड प्रथम स्थान हासिल गर्न पुगेको थियो र हामी आज पनि उहाँहरूलाई बधाई दिन सक्छौँ र आज उनै प्रथम भएको स्तब्ध ब्यान्डको प्रस्तुति आज हामी यहाँ हेर्दैछौँ। त्यति बेला पनि कोइन्सिडेन्टली म नै उद्घोषक थिएँ, आज फेरि यो स्तब्ध ब्यान्डलाई यहाँ भेट्न पाउँदा निकै नै खुसी लागिराखेको छ। एकचोटि आयोजकको लागि जोरदार ताली हजुर, र यो स्तब्ध ब्यान्डको लागि पनि मनदेखि माया गरेर ताली बजाइदिनुहोस् त। Thank you so much. अब भने स्तब्ध ब्यान्डलाई आफ्नो इन्स्ट्रुमेन्टहरू रेडी गर्नको लागि आग्रह गर्दै यहाँ एउटा सूचना आएको छ। यो सूचना तपाईँहरूको माझमा भन्न लागिराखेको छु। यो सूचना चाहिँ विशेष गरी यो होटल स्टलहरू खोलेर बसिराख्नु भएको, तमाम होटल गरेर बसिराख्नु भएको महानुभावहरूको लागि, यो होटल स्टलहरूको लागि ध्यान दिएर सुन्नुहोला है। सांस्कृतिक खाना महोत्सवको खाना मूल संयोजक कृष्ण चौधरी विभिन्न होटलहरूमा अनुगमन गर्दै हिँडिराख्नु भएको छ र यो स्टलहरू मध्येमा सबैभन्दा राम्रो जुन होटल प्राप्त हुन्छ र उहाँहरूलाई पुरस्कारको व्यवस्था गरिएको पनि तपाईँहरूलाई जानकारी गराउँदछौँ। कृष्ण चौधरी, हरिशरण भट्टराई, यो पुरस्कार रत्ननगर उद्योग वाणिज्य सङ्घको तर्फबाट हुने जानकारी पनि गराउँदछौँ। एकपटक रत्ननगर उद्योग वाणिज्य सङ्घलाई जोरदार तालीले धन्यवाद व्यक्त गरौँ। तपाईँहरूको माझमा स्तब्ध ब्यान्डको परिचय दिन लागिराखेको छु र लाइट टेक्निसियन साथीलाई लाइट हाम्रो कन्सर्टका मेम्बरहरूतर्फ बालिदिनको लागि आग्रह पनि गर्दछु। र स्तब्ध ब्यान्ड यति बेला आफ्नो इन्स्ट्रुमेन्ट सेटअप गर्दै हुनुहुन्छ। पाँचौँ रत्ननगर सांस्कृतिक खाना महोत्सव 2080 को यो प्राङ्गणमा हुनुहुन्छ र तपाईँहरूलाई एउटा खुसीको एउटा सूचना पनि आएको छ भर्खर मात्र। सुरेश लामालाई चिन्नुहुन्छ होइन? नेपाली चलचित्रहरूमा निकै आवाज भर्नुभएका गायक सुरेश लामा अबको केही बेरमा यहाँ आउँदै हुनुहुन्छ। विशेष गरी पछिल्लो समयमा टिकटक लाइभमा पाकिस्तानी डाक्टरसँग लभ परिराखेको कुराहरू पनि हामीले सुन्न पाइराखेका छौँ। उनै गायक सुरेश लामा अबको केही समय पश्चात तपाईँहरूको माझमा उपस्थित हुनुहुने जानकारी पनि गराउँदछु। धन्यवाद। र हामी तपाईँहरूको यो गरिमामय उपस्थितिको लागि अन्तर्मनदेखि नै धन्यवाद व्यक्त गर्दछौँ।
सबलाई हेलो है। अनि
स्तब्ध है, लेजेन्डरी ब्यान्ड है। गुराँसै फुल्यो है, सबलाई साउन्ड।
अभिषेक प्रधान दाई, अनलिड अनड्रम निरज दाई, सुरज मामा है। माया बिरानो बिरानो भएर माया बिरानो सबले बिरानो भएर नभनेर माया साँच्चैकै हो, अब झुटो नभनेर माया साँच्चैकै हो। गुराँसै फुल्यो मनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा, फुल्यो मनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा। सबले साथ दिन पर्यो कि साथ दिन पर्यो?
नमस्ते सबैजनालाई। हामी चाहिँ यस्तो त ब्यान्ड यहीँको ब्यान्ड हो होइन, सबैजना नाच्नुपर्छ है त। हामी नाच्ने नै गीत गाउने हो, सबैजनाले गाएर पनि सपोर्ट गर्नुपर्छ है त।
चाहिँ ठुलो कन्सर्ट भएको थियो क्या यता क्याम्पसहरूमा होइन, खतरा खतरा कलाकारहरू आउनुभएको थियो, आर्टिस्टहरू आउनुभएको थियो, सबिन राई होइन, एलिमेन्ट्स। हामी त्यो त हुन सकेका छैनौँ, तर त्यस्तै माहौल चाहियो है त हामीलाई। सबले मोबाइल चाहिँ चार्ज गरेर ल्याउनु भएको राम्रो हुन्थ्यो होइन, बत्ती बालिदिनु पर्छ हामीलाई अब एकछिन है त। यो गीत चाहिँ अलिकति पुरानो गीत, सबैजनाले मिल्छ भने फ्ल्यास लाइट बालेर अलिकति सपोर्ट गरिदिनुहोस्। हामी पनि यहीँको हो, भोलि पर्सि आउँछौँ फेरि खतरा तरिकाले है त। ल यो गीत चाहिँ बेपत्ता ब्यान्डबाट सबैजनाले गाउनु पर्यो है त। लाइट चाहिँ अलिक बढाउनु मिल्छ भने बढाउँ है त। भाइ यो भोकलको इफेक्ट अलिकति हेर्नु न। जीवन हो घाम छाया, सुख दुःख दुवै हुन्छ। जीवन हो बिना माया, छटपटी तडपन हुन्छ। समय चक्रमा घुमिरहने घडीको चाल हो कि नसामा चुमिरहने कुनै हो कि। हाँसी हाँसी नाचिन्छ खुसीमा, यही हो कि यसको कहानी। सबैले त यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी। यो जिन्दगानी, यो जिन्दगानी, सबैले त यो जिन्द, यो जिन्द, सबैले गाउनु पर्यो जिन्दगानी भन्नु पर्यो त। यो जिन्द, यो जिन्द, यो जिन्द,
यो जिन्दा ताली बजाउँ है त। यो जिन्दा, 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 यो जिन्दगानी, यो जिन्दगानी, सबैले सँगै यो जिन्दगानी, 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 यो जिन्दगानी। मायामा अलिकति दुःख पाएकोहरूले गाउँछ जस्तो लागिरह, तर हामी पनि ट्राई गर्छौँ है त। के छ तिम्रो मनमा, के छ भनिदेऊ न, के छ मनै छु कि अरू नै छ? यदि मलाई होइन भने भनिदिइहाल। हावा जस्तै मलाई उड्न मन छ, अल्झाइन राख तिमीलाई त नि म बिर्सिदिन्छु, मुटु नदुखाइराख भए जति सबै माया बढी भएछ, तिमीलाई पनि म बिर्सिदिन्छु, मुटु नदुखाइराख बुझाउन खोजे भनिदिए तिमी बाहेक कोही छैन। गारिदिए सुम्पिसके तिम्रै खुसी गरी बाँचे। सबैले सँगै त यस्तै भन्छ हो त। ल सबैजनाले गाउनु पर्यो है त।
भर पर्छ होइन। युएसएस साउन्डको लागि हल्ला चाहियो। कस्तो छ साउन्ड, ठिक छ? ल धन्यवाद है, सबैजना आएर बसिदिनु भएको छ। अब आजको लागि चाहिँ हाम्रो तर्फबाट यति नै। यस पछाडि चाहिँ अब
वान्स मोर आइराखेको थियो स्तब्ध ब्यान्डको लागि एकपटक जोरदार ताली। स्तब्ध ब्यान्डले यति राम्रो प्रस्तुति दिनुभयो, तर आफ्नै मेम्बरहरूको परिचय दिनलाई चाहिँ भुल्नु भएको छ। हामी यति बेला मेम्बरतर्फ लाग्दैछौँ। गिटारमा हुनुहुन्छ अभिषेक प्रधान, एकचोटि हात हल्लाइदिनको लागि आग्रह गर्दछु। एकदमै शान्त स्वभावको, नबोलिकन गिटार मात्रै बजाउने व्यक्तित्व र विशेष गरी सिनियर पनि हुनुहुन्छ उहाँ। र त्यस्तै गरी भोकलमा हुनुहुन्छ कपाल लामो पालेको सुरज थापा मगर लाभा हुनुहुन्छ यता, र ड्रममा हुनुहुन्छ निरज विखे। 2079 चितवन महोत्सवको ब्यान्ड कम्पिटिसनको विनर हुनुहुन्छ। एकपटक जोरदार ताली उहाँहरूको लागि। र यस्तै सङ्गीतमय वातावरण अबका दिनहरूमा पनि अझै गर्दै जानुहोला, प्रगति गर्दै जानुहोला भन्दै अब भने तपाईँहरूको माझमा पालो भइसकेको छ। तपाईँहरूले पर्खेर बसिराख्नु भएको कलाकारको पालो। पार्श्व सङ्गीतमा नाम उच्च स्तरीय तरिकाले अगाडि बढाउन सफल भइराख्नु भएको व्यक्तित्व, जो टिकटक लाइभबाट पनि निकै नै नेपालमा मात्र होइन विदेशमा पनि चर्चा बटुलिसक्नुभएका लोकप्रिय गायक सुरज लामा। र तपाईँहरूलाई जानकारी गराउँ, यति बेला तपाईँहरूको होटल स्थलहरू अनुगमन भइराखेको छ र हरिशरण सर र कृष्ण सरले अनुगमन गर्नुभएको छ र तपाईँहरूमध्ये एकलाई उचित पुरस्कारको पनि व्यवस्था गरिएको जानकारी गराउँदै अबको पालो भने सुरेश लामाको जोरदार ताली बज्नुपर्छ। हजुर, मजाले कन्जुसाइ नगरिकन ताली बजाउनुहोस् उहाँको लागि।
हेलो, नमस्ते। अघि भर्खर यहाँ रत्ननगर महोत्सवमा, अहिले फुड फेस्टिभलमा सन्चै हुनुहुन्छ नि? चिसो चिसो भइरहेछ है, सन्चै हुनुहुन्छ? ओके। यसरी I love you नभन्ने डिस्ट्र्याक्ट हुन्छु म यार, प्लिज। ओके, अरू के छ त अनि? ठिक छ नि सबै? ओके। हो, लाग्छ मलाई मेरो जीवन फिका रहेछ पहिले, लाग्छ मलाई मेरो जीवन फिका रहेछ पहिले, स्वर्ग झैँ आभास हुन्छ आफ्नै जिन्दगी अहिले। यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ, यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरा धर्म मेरो जिन्दगी काया पलट भयो। यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ, यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। खाली खाली थियो मनको पाना तिम्रो नाउँले भरिदिए, खाली खाली थियो मनको पाना तिम्रो नाउँले भरिदिए, चुपचाप जिन्दगी तिम्रै गरिदिए। हो यो मुटु धड्कन तिमीतिरै छ झन्झन, तिमी बाहेक अरू कसैलाई पनि रोज्ने छैन। हो कि होइन? यो मुटु धड्कन तिमीतिरै छ झन्झन, तिमी बाहेक अरू कसैलाई पनि रोज्ने छैन। ईश्वर नै आएर बिन्ती गरे पनि तिमी बाहेक अरू कसैलाई पनि रोज्ने छैन। मसँगै यो मनको चाहना, यो मनको चाहना, छ तिमीसँग गर्नुपर्ने एक, तिमीसँग गर्नुपर्ने एक जरुरी कुरा छ। आऊ तिमी अँगालोमा, यो दुनियाँ मलाई चाहिँदैन। आऊ तिमी अँगालोमा, यो दुनियाँ मलाई चाहिँदैन। यस्तो खुसी अन्त कतै, यस्तो खुसी अन्त कतै संसारमै पाइँदैन। आऊ तिमी अँगालोमा, यो दुनियाँ मलाई चाहिँदैन। Thank you so much. यस्तै यस्तै गीतहरू हो है। म धेरै टाइम चाहिँ लिँदिनँ यहाँहरूको है। एउटा दुईवटा गीत गाउँछु, त्यसपछि म बिदा माग्छु। म सुरु गर्छु जरुरी कुरा भन्ने गीतबाट है, हुन्छ नि? ओके, जरुरी कुरा। हल्लै आएन यार, के हो? यो हो नि त। Good good. के हो, बत्ती बन्द भयो त के हुन लागेको? ओके, आयो एभ्रिवान, आयो सबैले हात माथि गाइस। यो मनको चाहना जिउने बहाना अधुरा छ, यो मनको चाहना जिउने बहाना अधुरा छ। तिमीसँग गर्नुपर्ने एक जरुरी कुरा छ, तिमीसँग गर्नुपर्ने एक जरुरी कुरा छ। मेरो सुखमा हाँस्न, मेरो दुःखमा रुन, के सोच्यौ भन मेरो मान्छे हुन। मैले चाहेको सबै सबै तिमीमै पुरा छ, तिमीसँग गर्नुपर्ने एक जरुरी कुरा छ, तिमीसँग गर्नुपर्ने एक जरुरी कुरा छ। ओके, यताबाट हल्ला चाहियो है, यो हो नि त कुरो। खोइ त हल्ला यताबाट, लाइक this everyone. यो मुटु धड्कन तिमीतिरै छ झन् झन्, तिमी बाहेक अरू कसैलाई पनि रोज्ने छैन। हो यो मुटु धड्कन तिमीतिरै छ झन् झन्, तिमी बाहेक अरू कसैलाई पनि रोज्ने छैन। ईश्वर नै आएर बिन्ती गरे पनि तिमी बाहेक अरू कसैलाई पनि रोज्ने छैन। यो मनको चाहना जिउने बहाना अधुरा छ, तिमीसँग गर्नुपर्ने एक जरुरी कुरा छ, तिमीसँग गर्नुपर्ने एक जरुरी कुरा छ। मिठा कुरा गरु गरु लाग्छ तिमीसँगै बाँचु, तिम्रो काखैमा मरु। ल है, बन्ने छ सुन्दर घर, तिम्रो नाम मेरै थर। हुन्छ अब, हुन्छ अब सधैँ सधैँलाई। हुन्छ कि हुँदैन हो?
गर्नुपर्ने एक जरुरी कुरा छ, तिमीसँग गर्नुपर्ने एक जरुरी कुरा छ। तिमीलाई नै हेरु हेरु मिठा कुरा गरु गरु लाग्छ तिमीसँगै बाँच्छु, तिम्रो काखैमा मरु। Thank you so much, thank you.
Photo यो हिरो आयो क्या हो। ओके, एउटा अलिकति तताउने खालको गीत गाउँछु होइन, त्यसपछि म बिदा हुन्छु। तालको पानी बजाइदिनुहोस् न है। ओके, सबैले मिलेर है, यहाँ धुलो उडाउनु पर्यो है साथीहरू, धुलो उडाउनु पर्यो है। हो कि होइन? के को पात्रे चल्छ, सबै चल्छ क्या आज। के भयो, प्राविधिक गडबडी भयो के हो? ए लाइट बन्द भयो भने चाहिँ केही चिज छैन। ओ सरी सरी, यो भएन, प्राविधिक गडबडी के हो? अर्को त्यो म्युजिक प्लेयरबाट बजाउनुहोस् न, त्योबाट अलिकति त्यस्तै हुन्छ नि।
तालको पानी माछीले खाने पिरिमसित जाने कि नजाने। तालको पानी माछीले खाने पिरिमसित जाने कि नजाने। साथी हो, तालको पानी माछीले खाने पिरिमसित जाने कि नजाने। तालको पानी माछीले खाने पिरिमसित जाने कि नजाने हो। नाच्यो नाच्यो आयो है। आगो नाच्ने बन्सरी त आकाशैको बाजा, जुगौ भयो पिरिम्बाको बल्ल भेटे आज। सुनको औँठी शिला मुन्द्री साथ लिई आम्ला, आता लागे नेपाल जाम्ना ऋण परे तिरौला। सालको पानी माछीले खाने पिरिमसित जाने कि नजाने। उग्रो तालको पानी माछीले खाने पिरिमसित जाने कि नजाने। तालको पानी माछीले खाने पिरिमसित जाने कि नजाने। मार्यो सत्यजुगको चुलो जगमग कलियुगको सलाई, जुग भयो पिरिम्बाको बस्ता छैन मलाई। सुनको औँठी शिला मुन्द्री साथ लिई आम्ला, बात लागे नेपाल जाम्ना ऋण परे तिम्रोला। सालको पानी माछीले खाने पिरिमसित जाने कि नजाने। तालको पानी माछीले खाने पिरिमसित जाने कि नजाने। तालको पानी माछीले खाने पिरिमसित जाने कि नजाने। तालको पानी माछीले खाने पिरिमसित जाने कि नजाने। ल है। आयो। शाबास शाबास। उग्रो। Everyone.
Thank you so much. Okay, thank you so much. अब म चाहिँ मेरो प्रस्तुति यति नै रहेको छ यहाँ है। Thank you so much, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। फेरि पनि भेटौँला। Love you everyone, good night, take care, thank you so much.
धेरै धेरै धन्यवाद छ सुरेश लामालाई, एकपटक जोरदार तालीले धन्यवाद तपाईँ पनि व्यक्त गर्न सक्नुहुन्छ। र साँच्चै नै कस्तो भइराखेको छ जाडो, कस्तो हुँदैछ? जाडै छ कि तातिँदैछ? ज्यान तातिएको छ? अझै तताउनको लागि हामी यति बेला स्टेजमा अर्का नवोदित कलाकारलाई स्टेजमा आमन्त्रण गर्दैछौँ। आउँदै हुनुहुन्छ सन्देश घिमिरे।
किनभने मै सिटी लाउँछु इसारै गरेर डाकौँला, हो यो कुरा गोप्य नै राखौँला, हो यो कुरा गोप्य नै राखौँला। सबैजनाले सँगै गाएर नाच्नुपर्छ है त।
यो कुरा गोप्य।
ल नाच्यौँ सबैजना। झलबाट हेर त्यहीबाट आउँछु, किनभने मै सिटी लाउँछु। झलबाट हेर त्यहीबाट आउँछु, किनभने मै सिटी लाउँछु। इसारै गरेर राखौँला, हो यो कुरा गोप्य नै राखौँला, हो यो कुरा गोप्य नै राखौँला, हो यो कुरा गोप्य नै राखौँला। मायाको बारी सुन्तला खारी झट्टारो हानी सुटुक्कै छारी। मायाको बारी सुन्तला खारी झट्टारो हानी सुटुक्कै छारी। कस्तो छ